आर्थिक विकासका वस्तुगत प्रश्नोत्तरहरू आज हेर्छौँ। अब्जेक्टिभ क्वेसन्स। क्वेसन रहेको छ, आवा 2081 र 82 को बजेट अनुसार जोडा मिलाउनुहोस्। चालु खर्च छ, चालु खर्च 61.61%, पुँजीगत खर्च 18.94%, वित्तीय व्यवस्था 19.79%, दिगो विकास बजेट 54.27%। सो हिसाबमा यसको सही अप्सन ए रहेको छ। चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन्? रूपन्देही, कञ्चनपुर, सुर्खेत, दार्चुला। यसको सही आन्सर हो सुर्खेत। आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? 24.09%। त्यसै गरी अर्को प्रश्न रहेको छ, पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित छ? वैदेशिक लगानी, वैदेशिक ऋण, वैदेशिक सहायता। वैदेशिक सहायतासँग। सही आन्सर हो वैदेशिक सहायता। अर्को क्वेसन रहेछ, जोडा मिलाउनुहोस्। पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना हो, 1968मा निर्माण भएको थियो। त्यसै गरी सबभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकी ए हो। निजी क्षेत्रको लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना खिम्ती जलविद्युत आयोजना। सबैभन्दा उच्च स्थानको जलविद्युत आयोजना भनेको चामे जलविद्युत आयोजना। यसै गरी यसको सही आन्सर रहेको छ ए को 4, बी को 1, सी को 2, डी को 3। अर्को क्वेसन रहेको छ, नेपालको राजमार्गका राष्ट्रिय कोड नम्बर अनुसार कुन जोडा गलत रहेको छ? सिद्धार्थ राजमार्ग H10 सही छ, सगरमाथा राजमार्ग H9 सही छ, त्रिभुवन राजपथ H2 सही छ, अनिको राजमार्ग H1 H12 रङ छ, यसको H03 हो। त्यसै गरी अर्को क्वेसन रहेको छ, जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस्। समूह दिएको छ, संस्थान र सङ्ख्या दिएको छ। सेवाको सङ्ख्या 11वटा छ, औद्योगिक क्षेत्रको सङ्ख्या 10वटा छ, वित्तीय 9वटा छ र व्यापारिकको 4वटा छ। त्यही क्रममा यसको सही अप्सन डी रहेको छ, ए को 4, बी को 1, सी को 2, डी को 3। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको प्रति व्यक्ति आय कति पुग्ने अनुमान छ? $1456। डब्लुटिओको 13औं शिखर सम्मेलन 2024 कहाँ सम्पन्न भएको हो? कजाकस्तान। सही आन्सर हो कजाकस्तान। राष्ट्रिय कृषि नीति 2061ले कृषि कार्यक्रमको सञ्चालनमा महिला संलग्नता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 50%। विक्रम सम्वत 2080 को उद्योग दिवसको नारा के रहेको थियो? स्वदेशी उत्पादन अभियान, उद्यमीको सम्मान। त्यसै गरी अर्को क्वेसन रहेको छ, खुद्रा मुद्रालाई कुन मुद्रालाई पेपर गोल्ड भनिन्छ? America, star pound, SDR, euro. SDR। अर्को क्वेसन रहेको छ, कि तलका कथनहरूबारे विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छान्नुहोस्। निजी क्षेत्रको लगानीमा बनेको हालसम्मको ठुलो जलविद्युत आयोजना सोलु खोला हो, सही छ। इन्द्रवती निजी क्षेत्रको लगानीमा निर्मित जलविद्युत आयोजना हो, यो सही छ। दुवै कथन सही छ। त्यसै गरी नवलपरासी बाहेक नेपालमा उखु खेती कुन प्रमुख 4 जिल्लामा हुने गर्छ? यसको सही आन्सर हो म स रो क, महोत्तरी, सर्लाही, रौतहट, कपिलवस्तु। अर्को रहेको छ लुलु फेरा अभियान केसँग सम्बन्धित छ? पर्यटन व्यवसाय, पर्वतमाला, पदमार्ग, हिमाल रेखा। पदमार्गसँग। अर्को क्वेसन रहेको छ जोडा मिलाऊ, समूह ए र समूह बी बीच सही उत्तर सही कोड मिलाउनुहोस्। जैतुनको लागि प्रसिद्ध भोजपुर हो। ट्रपलको दुर्लभ ट्रपल च्याउको लागि रोल्पा हो। रोजबारीको लागि रुकुम हो, रोजबारी रुकुम र रबरको लागि झापाको बुधबारी। यही क्रममा यसको सही आन्सर डी रहेको छ। पूर्व हिमालयन जैविक मार्गले निम्नमध्ये कुन कुन देशलाई जोड्दछ? नेपाल, भारत, चीन, भुटान, म्यानमार। सही आन्सर हो नेपाल, भारत, ने भ ची बु म्य, नेपाल, भारत, चीन, भुटान, म्यानमार। तलका मध्ये दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण कुन देशमा गरिने भएको छ? नेपालमा। सही आन्सर हो नेपाल। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। एडिबी को एउटातिर संस्थाको नाम दिएको छ, अर्कोतिर अन्तिम देश दिएको छ। एडिबी 190 राष्ट्रको रूपमा एन्डोरा प्रिन्सिपालिटी हो। आइएमएफ 189, 189 राष्ट्रको रूपमा नाउरू रहेको छ। अन्तिम राष्ट्र। वर्ल्ड ब्याङ्क WB 68को नाममा न्यू रहेको छ र आइडिए 174को रूपमा बुल्गेरिया रहेको छ। यसको सही अप्सन एन्सर ए हो। 80-81को प्रगतिका आधारमा जोडा मिलाउनुहोस्। सुपर जोन कतिबाट? 31बाट, जोन 177बाट, ब्लक 1587बाट र पाकेट 8710बाट रहेका छन्। त्यसै गरी आर्थिक सर्वेक्षण 80-81 अनुसार जोडा मिटाई सही उत्तर छनौट गर्नुहोस्। विद्युत चुहावट, इन्टरनेटको घनत्व भनेको, इन्टरनेटको जनघनत्व भनेको 143। सार्वजनिक संस्थानको योगदान, नेपालको साक्षरता 76.2%, 2 को सी 4 को ए, 2 को सी 4 को ए। सार्वजनिक संस्थानको योगदान, विद्युत चुहावट कति पर्सेन्ट हो? विद्युत चुहावट भनेको यो हिसाबमा सही आन्सर सार्वजनिक संस्थानको योगदान, यसको सही अप्सन भनेको सार्वजनिक संस्थानको योगदान 12.28% हो र विद्युत चुहावट 15% रहेको छ। यसको सही आन्सर ए को डी, ए को यसको सही आन्सर सी हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, साम्यवाद मोटर चढेर आउँदैन यो भनाई राजा महेन्द्रले कुन राजमार्ग शिलान्यास गर्दा गए भनेका थिए? अर्नीको राजमार्ग। सही भूपीचन्द शेर मार्ग, पृथ्वी राजमार्ग, भूपी शेरचन्द राजमार्ग र त्रिभुवन पथ। अर्नीको राजमार्ग गर्दा भनेका थिए राजा महेन्द्रले। निम्न भनाइको बारेमा विचार गर्नुहोस्। आइबिआरडी को सदस्य हुन आइएमएफ को सदस्य पूर्व शर्त हो, यो भनाइ सही छ। ब्रेटन वुड्स सम्मेलन पछि आइएमएफ को स्थापना भएको, यो पनि सही छ। दुवै भनाइ सही छ, 1 र 2 दुवै भनाइ ठिक छ।
नाउड सम्मेलनपछि ठिक छ। आइडिए भनेको इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन। अर्को क्वेसन रहेको छ, लास्ट क्वेसन, आवा २०८१/८२ को बजेट अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान गरिएको छ? 6%। अझै यसमा क्वेसनहरू बाँकी छन्, दोस्रो पार्ट लिएर आउनेछौँ। हस्, धन्यवाद।